नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अंकित कुमार। सुरु गरौँ आजका प्रमुख समाचारबाट। स्काउटको जग्गामा बनाइएका संरचनामाथि महानगरले चलायो डोजर। रूपन्देहीमा भेटियो 12 फिट लामो दुर्लभ किङ कोब्रा सर्प। जेनजीका माग पुरा नभएसम्म निर्वाचन हुन नदिने सुधन गुरुङको भनाई। आजदेखि दानबहादुर कार्कीको कमान्ड सुरु। काङ्ग्रेसका 45 निवर्तमान सांसद प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा र रवि र छविको मुद्दामा सुनवाईका लागि पेशी तोकियो।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba medical centre private limited, एप्पा complex, Pulchowk. Phone number 01 55 55 221। तपाईको भविष्य हाम्रो जिम्मेवारी।
नेपाल स्काउटको जग्गामा बनाइएका संरचना काठमाडौँ महानगरपालिकाले भत्काएको छ। पूर्व ऊर्जा मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता दीपक खड्काको खड्का ल्यान्ड प्रालीले जग्गा भाडामा लिएर प्रयोग गर्दै आएको थियो। त्यहाँ भएका संरचनामा काठमाडौँ महानगरपालिकाले डोजर लगाएर भत्काएको हो। बिहिबार महानगर प्रहरीहरू डोजरसहित त्यहाँ पुगेर बनाइएका संरचनाहरू भत्काएका छन्। काङ्ग्रेस नेता खड्काले नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयको जग्गा भाडामा लिएर प्रयोग गर्दै आएका थिए। जग्गाको भाडा लामो समयदेखि नतिरेको आरोप लागेको छ। कार्तिक 20 गते स्काउटले सूचना जारी गरेर भाडा चुक्ता गर्न 7 दिनको म्याद दिएको थियो। बिहिबारसम्मको म्यादमा भाडा नआएपछि संरचनाहरू भत्काइएको बताइएको छ। पहाडी क्षेत्रमा पाइने किङ कोब्रा राजगोमन तराई क्षेत्रको रूपन्देहीमा पहिलो पटक भेटिएको छ। रूपन्देहीको देवदह नगरपालिका 10 चरङ्गेकी लेमकुमारी राणा मगरको घरमा किङ कोब्रा सर्प भेटिएको हो। यसअघि नदेखिएको निकै लामो र ठूलो सर्प देखिएपछि राणा परिवारले सर्प उद्धारकर्तालाई खबर गरेका थिए। सर्प उद्धारकर्ता विशाल पाण्ड्याका अनुसार चारङ्गेमा भेटिएको किङ कोब्रा 12 फिट 3 इन्च लम्बाइ र 7 किलो 200 ग्रामको रहेको छ। सर्प उद्धारकर्ता विशालको नेतृत्वमा बुटवल टिम नवीन 3 घण्टाको मेहनतमा किङ कोब्रा समाएका थिए। किङ कोब्रालाई उद्धार गरिसकेपछि डिभिजन वन कार्यालयको रहोबरमा सर्जिन गरी जिल्लाकै घना जंगल क्षेत्रमा सुरक्षित वासस्थानमा छोडिएको देवदह 10 का वडा अध्यक्ष एक बहादुर सुनारले बताएका छन्। नेपालमा अत्यन्त दुर्लभ मानिएको राजगोमन कोब्रा सर्प पछिल्लो समय नेपालको मध्य पहाडी क्षेत्रमा छिटफुट देखिन थालेपछि यस सम्बन्धी विज्ञहरूले यसको संरक्षण गर्नुपर्ने बहस पनि सुरु गरेका छन्। जेनजी प्रतिनिधि सुधन गुरुङले जेनजीले राखेका मागहरू पूरा नभइकन निर्वाचन हुन नसक्ने बताएका छन्। उनले केही बाहेकका सबै जेनजीहरू एक ठाउँमा रहेको भन्दै माग पूरा हुनुपर्ने बताएका छन्। जेनजीहरूका माग पूरा नभए अर्को आन्दोलन हुने चेतावनी दिएका छन्। उनले चेतावनी दिँदै यसको जिम्मेवारी गृहमन्त्री ओमप्रकाश अर्यालले लिनुपर्ने बताएका छन्। जेनजीका हरेक वार्ताहरूमा गृहमन्त्रीको संलग्नता रहेको र आफूलाई माग पूरा हुने विश्वास गृहमन्त्रीले दिनुभएको भए पनि अहिले त्यस अनुसार काम नभइरहेको उनको भनाइ छ। उनले भनेका छन्, समग्र जेनजीहरूको टिम एक ठाउँमा छ, एक दुईजना तलमाथि हुनुहुन्छ, उहाँहरूलाई नै बोलाउँछौँ। माग पूरा नभइकन कसरी चुनाव हुन्छ? यी सबै कुरा गृहमन्त्रीले जिम्मा लिनुपर्दछ। उहाँ हामीसँग जङ्गी अड्डामा पनि सँगै हुनुहुन्थ्यो, राष्ट्रपति कार्यालयमा पनि संविधानविद भने मलाई चिनाइएको हो। माग पूरा हुन्छ हुँदैन उहाँहरूलाई थाहा थिएन र गिरिबन्धुमा पनि म लडेको हो भनेर कन्भिन्स गरेको मान्छे यो सबै भएन भने धोका दिनुभएको हो हामीलाई। अहिले आएर चुनाव चुनाव भन्नुहुन्छ, आफूहरूका माग पूरा नभई गृहमन्त्रीले धोका दिएको ठहर हुने भन्दै गृहमन्त्रीले जेनजीका माग पूरा गर्न छोडेर निर्वाचनको रटन लगाएको सुधन गुरुङको टिप्पणी छ।
यसमा के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो सबै कुरा चाहिँ गृहमन्त्रीज्यूले जिम्मा लिनुपर्छ है। किन भन्दाखेरि उहाँ हामीसँग जङ्गी अड्डामा पनि सँगै हुनुहुन्थ्यो, जब कोही पनि नहुँदाखेरि हाम्रो जेनजीहरूको बिचमा मिडिएसन गर्न आउनु भएको थियो होइन। त्यसपछि राष्ट्रपति कार्यालयमा जब तपाईँको उहाँ संविधानविद भनेर मलाई चिनाउनु भयो आफूले आफूलाई, उहाँलाई यसको माग पुरा हुन्छ हुँदैन उहाँहरूलाई थाहा थिएन र उहाँले संविधानविद एउटा लिगलको हुन्छ नि वीरबन्धुमा म लडेको हो भनेर मलाई भनेर कन्भिन्स गर्नुभएको मान्छे होइन। उहाँलाई त यो कुरा सबै थाहा हुनुपर्ने, तर यो थाहा हुँदा हुँदा पनि उहाँले गर्ने त हामीलाई धोका दिएको भयो यो चाहिँ होइन। उहाँले अहिले आएर चुनाव चुनाव भन्नुहुन्छ। त्यतिखेर नै मैले जेनजीको टिमहरू सबैजना लिएर आऊँ, त्यसपछि हाम्रो कन्ट्र्याक्ट होइन राष्ट्रपतिसँग गर्ने पऱ्यो, सम्झौता साइन गरौँ होइन भनेर भन्दाखेरि अब त्यो त प्रधानमन्त्रीले साइन गर्ने त हो, कार्यकारी उहाँ हुन्छ, प्रधानमन्त्री आउनु भएपछि भइहाल्छ नि भनेर जसरी मलाई ढाँट्नु भयो उहाँले होइन। यसको जिम्मेवार त उहाँले लिनु। उहाँको एजेन्डा भनेको चुनाव मात्र हो, हाम्रो एजेन्डा भन्छ देशलाई न्याय हो, परिवर्तन हो। यो फेस परिवर्तनको लागि लडेको होइन कि हामीले व्यवस्था परिवर्तनको लागि लडेको। त्यही भएर हामी व्यवस्था परिवर्तनको लागि लडेर चुनावको लागि त यो व्यवस्थामा तपाईँको चुनाव जान सकिन्छ होला त? यो व्यवस्थामा यसको लागि लडेको थियौँ र यसको लागि तपाईँको सबैजना हामी रोडमा आएको थियौँ र जनता त एकदमै फ्रस्ट्रेटेड, निराश, यत्रो वर्षदेखिको दमन सहनु नसकेर हामीहरू त तपाईँको हामीहरू व्यक्तिगत रूपमा हामी बाहिर निस्केको सबैजना हो नि त। अहिले आएर तपाईँको जेनजीहरूलाई समात्छ, अनि यतापट्टिको पोलिटिकल, म त कहिले कहिले त एमालेको पो जस्तो लाग्छ उहाँहरू।
नेपाल प्रहरीको कमान्ड आजबाट दानबहादुर कार्कीले सम्हाल्दैछन्। प्रहरी नियमावलीमा उल्लेख रहेको 30 वर्षे सेवा अवधिका कारण अघिल्ला आइजिपी महानिरीक्षक चन्द्रकुबेर खापुङ 26 कार्तिक राति 12 बजेबाट अनिवार्य अवकाशमा गएकोले कार्कीले नेपाल प्रहरीको कमान्ड सम्हाल्न लागेका हुन्। कार्तिक 25 गतेको मन्त्री परिषदको बैठकबाट नेपाल प्रहरीको सर्वोच्च पद आइजिपीमा नियुक्त कार्की आज प्रहरी प्रधान कार्यालय गएर औपचारिक रूपमा जिम्मेवारी सम्हाल्ने कार्यक्रम रहेको छ। गृह मन्त्रालयमा दर्जानी चिन्ह लगाएपछि उनले पदभार ग्रहण गर्नेछन्। 24 भदौमा जेनजी आन्दोलन हुँदा कार्कीले उपत्यकाको कमान्ड सम्हालेका थिए। 23 भदौमा भने उपत्यकाको कमान्ड आइजिपी विहीन बनेको थियो। उपत्यका कमान्ड सम्हाल्नु अघि उनी प्रहरी प्रधान कार्यालय स्थित मानव स्रोत साधन विभागको प्रमुख थिए। चुनौतीपूर्ण मानिने काठमाडौँ जिल्लादेखि उपत्यकाको कमान्ड सम्हालेका कार्कीले इमान्दार प्रहरी अधिकृतको छवि बनाएका छन्। पार्टीको आसन्न 15औं महाधिवेशनको विवादमा रुमल्लिएको नेपाली काङ्ग्रेसमा विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको लागि हस्ताक्षर सङ्कलन जारी छ। हस्ताक्षर सङ्कलनप्रति महामन्त्री गगन थापा र संस्थापन इतर समूहले विरोध गर्दै आएको छ। तर संस्थापन पक्षले भने विरोधी बीच हस्ताक्षर अभियान जारी राखेको छ। बुधबारसम्म विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा 45 निवर्तमान सांसद पुगेको दावी गरिएको छ। काङ्ग्रेसबाट हस्ताक्षर अभियानको नेतृत्व गरिरहनुभएका विघटित प्रतिनिधि सभामा काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्यामकुमार घिमिरेले काङ्ग्रेसका 88 मध्ये 45 सांसदले हस्ताक्षर गरेको दावी गरेका छन्। केन्द्रीय सदस्य रमेश लेखकले विशेष महाधिवेशनतिर पार्टी जानै नहुने जिकिर गरेका छन्। विशेष महाधिवेशनमा गए पार्टी साङ्लो नरहन सक्ने जिकिर गर्दै लेखकले भनेका छन्, विशेष महाधिवेशन गर्न विधान अनुसार हस्ताक्षर दर्ता भइसकेको छ। सहकारी ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाईका लागि पेशी तोकिएको छ। गत हप्ता उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीश ओम प्रकाश अर्याल र तेजनारायण पौडेलको इजलासमा रविको मुद्दाको प्रतिलिपि झिकाउने आदेश दिएपछि थप बहस भएका थिए। उच्च अदालत बुटवल तुलसीपुरका सूचना अधिकारी रामबहादुर कुँवरले यो मुद्दामा आज पेशी तोकिएको बताएका छन्। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछाने सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि रूपन्देही जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाको आदेश विरुद्ध लामिछानेले गत भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। यसअघि सहकारी ठगीको मुद्दा पनि लगाउनमा राखेर हेरिएको थियो। अवस्था आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।